안녕하세요, नमस्ते, म प्रकाश तामाङ। स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानल PR online टिभीमा। सदा चाहिँ तपाईहरुलाई इपिएक्स टपिक सम्बन्धी अपडेट दिने क्रममा अहिले हाम्रो म्यानुफ्याक्चर एक्जाम 2024 को लागि दोस्रो चरणको एक्जाम चलिरहेको छ भने आज चाहिँ हाम्रो एक्जामको 11 दिन। सदा चाहिँ तपाईहरुलाई चाहिँ मैले एक्जाम क्वेसन कस्ता आएको थियो, तपाईहरुको एक्जाम आउँदैछ भने पनि तपाईहरुले चाहिँ एक्जाम कसरी दिन सक्नुहुन्छ भन्ने विषयमा जानकारी गराउने क्रममा आज पनि हाम्रो 4 जना विद्यार्थीको एक्जाम परेको थियो भने 4 जना विद्यार्थी मध्ये 2 जना विद्यार्थीले चाहिँ 100मा 100 मिलाउन सफल भएको छ। त्यही भएर यदि तपाईहरु पनि एक्जाम आउँदैछ भने चाहिँ तपाईहरुले कुन तरिकाले चाहिँ एक्जाम दिन सक्नुहुन्छ र साथै जुन हाम्रो विद्यार्थीहरूले आज 4 जना मध्ये 2 जनाले 100मा 100 मिलाउन सफल हुनुभएको छ, उहाँ विद्यार्थीहरूले चाहिँ कति पढेको थियो, कस्ता खालको विद्यार्थी थियो र कुन तरिकाले गर्दाखेरि चाहिँ उहाँले 100 ल्याउन सफल हुनुभयो भन्ने विषय तपाईलाई मैले आज विद्यार्थीहरूको बारेमा तपाईलाई मैले जानकारी दिने भएको कारणले गर्दा यो भिडियो सुरुदेखि अन्तिमसम्म हेरेर सम्पूर्ण कुराको जानकारी लिनुहोला भन्दै मैले भिडियो सुरु गरेँ। ल तपाईहरुले अन्तसम्म हेर्नुहोस् है त। हाम्रो म्यानुफ्याक्चर एक्जाम 2024 को लागि दोस्रो चरणको एक्जाम चलिरहेको छ। पहिलो चरणको चाहिँ हाम्रो अहिले जब एप्लिकेसन पनि फर्म भरेर सकिसकेको छ 8 गते नै भने अहिले चाहिँ हाम्रो अब दोस्रो चरणको लागि एक्जाम भइरहेको छ र दोस्रो चरणको मैले आज हाम्रो एक्जामको 11 दिन र सदा चाहिँ तपाईहरुको 5 सिफ्टमा गरेर अहिले एक्जाम चलिसकेको छ र अहिले चाहिँ मैले भिडियो बनाउँदै गर्दा बेलुकाको 7:30 बजिसकेको छ र आज चाहिँ हाम्रो विद्यार्थीहरूको तपाईहरुलाई सदा चाहिँ भने जस्तै आज पनि हाम्रो 4 जना विद्यार्थीहरूको चाहिँ एक्जाम परेको थियो र त्यो 4 जना मध्ये चाहिँ 2 जना विद्यार्थीहरूले चाहिँ 40मा 40 मिलाउन सफल हुनुभएको छ र तपाईलाई मैले योभन्दा अगाडि पनि जानकारी गराएको छु कि दोस्रो चरणको एक्जाम जुन अहिले चलिरहेको छ त्यसमा चाहिँ तपाईहरुको क्वेसनहरू एकदम जस पढ्ने विद्यार्थीहरूको लागि सजिलै आइरहेको छ। तपाईहरुले यदि मेहनत गरेर पढ्नुभयो भने तपाईहरुले पनि पास हुन सक्नुहुन्छ र अहिले हाम्रो चाहिँ लगभग 80,000 जना विद्यार्थीले एक्जाम दिइराख्नु भएको छ भने चाहिँ लगभग अब 11,000 जना विद्यार्थीले चाहिँ एक्जाम दिइसक्नु भएको छ। यसरी नै हाम्रो 5 सिफ्टमा गरेर चाहिँ एक्जाम भइरहेको छ र आज चाहिँ हाम्रो विद्यार्थीहरूको चाहिँ बिहानको सिफ्ट र बेलुकाको सिफ्टमा गरेर दुई दुईजनाको परेको थियो भने त्यो मध्ये चाहिँ हाम्रो 2 जना विद्यार्थीहरू चाहिँ जुन अब अलिकति मेहनती थियो भनौँ न, मेहनत नगर्ने विद्यार्थीले त ल्याउन सक्दैन होइन, मेहनती विद्यार्थीहरू आज 2 जना चाहिँ आज जोस 40मा 40 मिलाउन सफल हुनुभएको छ। त्यही भएर यदि तपाईँहरू पनि एक्जाम आउँदैछ भने चाहिँ तपाईँहरूले मजाले मेहनत गरेर तपाईँहरूले प्र्याक्टिस गरेर एक्जाम दिनुभयो भने तपाईँहरूले पनि ल्याउन सक्नुहुन्छ र तपाईँहरूको जो जसको एक्जाम आउँदैछ उहाँ विद्यार्थीहरू एक्जाम आउँदै विद्यार्थीहरूलाई चाहिँ परीक्षाको सफलताको शुभकामना दिन चाहन्छु। र अहिले तपाईँहरूलाई मैले मेन भन्न खोजेको चाहिँ कस्तो भन्दाखेरि जुन हाम्रो आज 2 जना विद्यार्थीले मिलाउनु भएको छ, 2 जना विद्यार्थीको चाहिँ बिग्रियो भने 2 जना विद्यार्थी जुन 40मा 40 मिलाउनु भएको छ उहाँ विद्यार्थीहरू भनेको चाहिँ जस अब एकदम मेहनत गर्ने, कोरियन भाषा पढेर पास गर्नुपर्छ होइन, सबै थोक कोरिया भनेर लाग्नु भएको थियो। र तपाईँको यो सेन्टरमा हामीले एक्जाम दिँदाखेरि पनि लगभग विद्यार्थीहरूले 38देखि त माथि नै मिलाउँथ्यो होइन, नभएको पनि 38 नत्र भने माथि नै उनीहरूको 39 40 39 40 नै मिलाएर आएको थियो र फाइनली उनीहरूले आजको एक्जाममा 40मा 40 मिलाउन सफल भएको छ। त्यही भएर यदि तपाईँहरूको पनि एक्जाम आउँदैछ भने चाहिँ तपाईँहरूलाई मैले योभन्दा अगाडि बारम्बार भनिरहेको छु कि तपाईँहरूले मेहनत गरेर पढिराख्नु भएको छ र तपाईँहरूले चाहिँ एक्जाममा हाम्रो तपाईँहरूले बाहिर सेन्टरमा तपाईँ 38 39 40 ल्याइराख्नु भएको छ भने चाहिँ तपाईँहरूले निर्धक्क भएर तपाईँहरूले एक्जाम दिनुभयो भने तपाईँहरूले पास गर्न सक्नुहुन्छ भनेको थियो भने हाम्रो विद्यार्थीहरूले पनि आज 2 जना चाहिँ मिलाउन सक्यो र उहाँ विद्यार्थीहरू हेर्ने भने चाहिँ तपाईँलाई म अघि पनि भने विद्यार्थीहरू एकदम मेहनती र विद्यार्थीहरू हो र जस उनीहरूको चाहिँ च्याप्टर कम्प्लिट भएको चाहिँ थिएन। एकजना विद्यार्थी चाहिँ तपाईँको लगभग 55 च्याप्टर पढिसकेको थियो भने अर्को विद्यार्थी तपाईँको लगभग 30 च्याप्टर जति पढेको विद्यार्थीले 40मा 40 मिलाउन सक्नुभएको छ र उहाँहरूले जस अरूभन्दा पनि कस्तो भन्दा युट्युबहरूमा भिडियोहरू हेरेर पनि पढ्ने होइन, तपाईँको अनि वर्ड मिनिङहरू पढ्ने, ग्रामरहरू मजाले फोकस गर्ने होइन, आफूले पनि जस सेल्फ स्टडी गर्थे र उनीहरूले अनलाइन क्लासहरू पायो भने अनलाइन क्लासहरू पनि लिने गर्थे, जसले गर्दाखेरि चाहिँ आज उहाँहरू सफल हुनुभएको छ र 40मा 40 मिलाएपछि त अब उहाँहरू 100% पास भइहाल्यो। उनीहरूले भनेको अब स्किल टेस्टको लागि मात्र चाहिँ प्रिपेयर गर्ने हो होइन। जो विद्यार्थी त्यो तरिकाले मिहिनेत गर्नुभएको छ भने चाहिँ उहाँहरूले पनि मिलाउन सक्नुहुन्छ। तपाईँहरूले त्यो अनुसारको मिहिनेत गर्नुभएको छ भने तपाईँहरू पनि सफल हुन सक्नुहुन्छ। र त्यसमा चाहिँ एक्जामको दौरानमा चाहिँ हामीले त जहिले उनीहरूलाई भन्छौँ रिचेक गरे पनि अथवा एकचोटि लगाइसकेको क्वेसनलाई चाहिँ फेरि चेन्ज नगर, चेन्ज गर्दाखेरि बिग्रिन्छ भनेको छ भने हामीले चाहिँ त्यो अनुसारले पनि विद्यार्थीले गर्दाखेरि विद्यार्थीले पनि प्रायः विद्यार्थीले चाहिँ त्यसरी नै गरेको छ, जसले गर्दाखेरि चाहिँ उनीहरूको अहिलेसम्म भनौँ न बिगारेको छैन। त्यही भएर तपाईँहरूको एक्जाम आउँदैछ भने चाहिँ तपाईँहरूले पनि भरसक चाहिँ एक्जाम दिँदाखेरि चाहिँ त्यो जुन लगाइसकेको एन्सरहरूलाई चेन्ज नगर्नु होला। र उनीहरूले एक्जाम दिने क्रममा चाहिँ त्यही एउटा क्वेसन 17 नम्बरको क्वेसनलाई लगभग 10-15 मिनट जति नै लगाएर चाहिँ गरेछ र एकदम त्यो ट्रिकी थियो।
भन्दै थियो। त्यो भएर तपाईँको रिडिङमा भन्दा चाहिँ लिसनिङमा क्वेसन चाहिँ सजिलो आइरहेको छ, रिडिङमा चाहिँ अलिकति गाह्रो आइरहेको छ। त्यही भएर यदि तपाईँहरूको पनि एक्जाम आउँदैछ भने चाहिँ तपाईँहरूले मजाले मिहिनेत गरेर पढ्नुहोला। तपाईँलाई मैले भनिहालेँ, हाम्रो विद्यार्थीहरू जुन दुईजनाले ल्याउनु भएको 40मा 40 ल्याउनु भएको छ, उहाँ विद्यार्थीहरू चाहिँ एकदमै मेहनती विद्यार्थी होइन। उनीहरूले चाहिँ बाहिर अनलाइन क्लासहरू पनि लिने, युट्युबमा भिडियोहरू पनि हेर्ने होइन, जुन क्वेसन ब्याङ्कको कलेक्सनहरू हुन्छ त्यो कलेक्सनहरू पनि गरिराख्ने होइन। तपाईँको यहाँनिर युबिटी एक्जाम पनि दिइराख्नु भएको थियो, जसले गर्दाखेरि चाहिँ उहाँहरूले 40मा 40 मिलाउनु भएको थियो। र समग्रमा क्वेसन भन्दा चाहिँ उहाँहरूले पनि तपाईँहरूले सेन्टरमा गराएको भन्दा त सर क्वेसन सजिलै आइरहेको सजिलै थियो, त्यो दुईवटा जति क्वेसन चाहिँ अलिकति गाह्रो थियो भने नत्र समग्रमा जे क्वेसन सजिलै आउँदो रहेछ, हामी त्यो जस्तो गाह्रो चाहिँ नहुँदो रहेछ भन्ने हुन्थ्यो। त्यही भएर तपाईँहरूको पनि यदि एक्जाम आउँदैछ भने चाहिँ तपाईँहरूले मजाले मिहिनेत गरेर तपाईँहरू पढ्नुहोला र तपाईँहरूले चाहिँ एक्जाम जो जो विद्यार्थीहरूले पनि यदि तपाईँहरू एक्जाम दिइसक्नु भएको छ, एक्जाम दिएर आइसक्नु भएको छ भने तपाईँहरूले चाहिँ तपाईँको क्वेसन कस्तो परेको थियो भनेर तपाईँहरूले भिडियो पनि तपाईँहरूले कमेन्ट गर्नुहोला भन्दै आज चाहिँ मैले तपाईँलाई विशेष गरी जुन विद्यार्थीहरूले 40मा 40 मिलाउन सफल भएको थियो त्यो विद्यार्थीहरू चाहिँ कस्ता खालको थियो र विद्यार्थीहरूले चाहिँ कसरी पढिरहेको थियो भन्ने विषयमा तपाईँलाई मैले जानकारी गराउँदै र जो जो विद्यार्थीहरूको एक्जाम आउँछ, एक्जाम आउँदै गरेको विद्यार्थीहरूलाई पनि परीक्षाको लागि शुभकामना दिँदै आजलाई मैले भिडियो बनाउन चाहेँ। यदि तपाईँलाई यो भिडियो मन पऱ्यो भने लाइक गर्नुहोला, भिडियोमा के बुझ्नु भने कमेन्ट गर्नुहोला। त्यसै तपाईँ हाम्रो च्यानल नयाँ हेर्नुहुन्छ भने हाम्रो च्यानल पनि तपाईँहरूले सब्सक्राइब गरी सहयोग गरिदिनु भन्दै आजलाई मैले भिडियो बनाउन चाहेँ। हस् त, धन्यवाद।